हामीले नेतृत्वलाई 14औं महाधिवेशनको समापनसँगै विनम्रतापूर्वक हात जोडेर हामीले भन्यौँ, सभापतिज्यू अब चाहिँ 4 वर्षभित्र महाधिवेशन सम्पन्न गरेर नयाँ परम्परा सुरु गर्नुपर्छ, विगतको परम्परालाई नयाँ मोड दिनुपर्छ। अगाडिका महाधिवेशनहरू 4 वर्षमा भएनन्, 5 वर्षमा भएनन्, 5.5 वर्ष बिताएर अब हामीले महाधिवेशन गर्नु हुँदैन। नेतृत्व निर्माणको प्रक्रिया, नेतृत्व विकासको प्रक्रिया विलम्ब हुन्छ। त्यसैले हामीले हाम्रो विधानको व्यवस्थालाई सुचारू गर्नुपर्छ, विधानको सीमालाई हामीले सुचारू गर्नुपर्छ भनेर हामीले पार्टी नेतृत्वलाई 14औं महाधिवेशन पश्चात नै हामीले आग्रह गऱ्यौँ। 3 वर्ष बित्यो, हामी सरकारमा थियौँ। 3 वर्ष बितेपछि फेरि सम्झायौँ, अब हामीले महाधिवेशनको प्रक्रिया अगाडि बढाउँ भनेर हामीले भन्यौँ। तर महाधिवेशनको प्रक्रिया अगाडि बढ्न सकेन। हुँदा हुँदा नेपालको इतिहासलाई नै विभाजन गर्ने गरी एउटा युग विभाजक आन्दोलन भयो। गैर दार्शनिक, गैर सांगठनिक, गैर संस्थागत, गैर चाहिँ राजनीतिक चाहिँ चरित्रको एउटा पुस्ताले नेपालको राजनीतिमा उथलपुथल ल्यायो। एउटा आँधीबेरी आयो, एउटा चक्रवात आयो। मूलधारका राजनीतिक पार्टीहरू, हामी संसदको सबभन्दा ठुलो पार्टी, सरकारको सबभन्दा ठुलो घटक, हामीले सरकार चलाइरहेका थियौँ। हामी किनारामा धकेल्यौँ, केन्द्रीय भूमिकाबाट हामी छेउतिर मिल्काइयौँ र अब नेपालको राजनीतिलाई सहज रूपबाट अगाडि बढाउन गाह्रो भयो। राजनीतिको एउटा कोर्स फेरियो। त्यसैले अब हामी महाधिवेशनतर्फ लागौँ, अहिलेको परिस्थितिलाई विवेचना गरौँ, 35-36 वर्षको घटनालाई हामी समीक्षा गरौँ, आत्मसमीक्षा गरौँ। 35-36 वर्ष सरकार चलाउँदा हामीले कतै कमजोरी त गरेनौँ, हामी कतै बिग्रिएनौँ, कतै हामी चाहिँ हामीबाट ठुल्ठुला गल्तीहरू त भएनन्। हाम्रो मात्रै गल्ती छ कि अरूको पनि गल्ती छ? हाम्रो पार्टीको मात्रै कमजोरी छ कि अरू पार्टीहरूको कमजोरी छ? समीक्षा गरौँ। समीक्षा गर्नलाई केन्द्रीय समितिको साँघुरो घेरा मात्रै पर्याप्त छैन। त्यो घेरामा मात्रै छलफल गरेर अब पर्याप्त भएन। त्यसैले नियमित महाधिवेशन गरौँ, 15औं महाधिवेशन गरौँ। हामीले हात जोडेर भन्यौँ, हामीले कर जोडेर भन्यौँ, हामीले विनम्रतापूर्वक हामीले भन्यौँ, तर पार्टीले सुनेन, पार्टी नेतृत्वले सुनेन, पार्टी नेतृत्वको कानमा बतास लागेन। 15औं महाधिवेशनको तयारीको अग्रसरता अगाडि बढेन। त्यसैले हामीले सल्लाह गऱ्यौँ, महाधिवेशन प्रतिनिधि साथीहरूले परामर्श गऱ्यौँ, छलफल गऱ्यौँ, विमर्श गरेर एउटा टुङ्गोमा पुग्यौँ, चिठी लेख्यौँ। चिठी लेखेर हामीले केन्द्रीय कार्यालयमा दर्ता गऱ्यौँ। 2488 जनाको हस्ताक्षर हामीले केन्द्रीय कार्यालयमा बुझायौँ। देशभरिका साथीहरूले उत्साहपूर्वक बडो जाँगरका साथ दसैँ हामी जस्तो महान चाडमा पनि हस्ताक्षर अभियानलाई अगाडि बढाउनु भयो र 2488 को झन्डै 55% हस्ताक्षरको एउटा चाहिँ दस्तावेज केन्द्रमा आइपुग्यो। त्यसलाई हामीले केन्द्रीय कार्यालयमा बुझायौँ। अनि हामीले कार्यवाहक सभापतिलाई हामीले बुझाउँदै गर्दा आग्रह गऱ्यौँ, सभापतिज्यू यो झगडा होइन, यो विग्रह होइन, यो अनुशासनहीन काम पनि होइन, यो हामीले हाम्रा प्रातस्मरणीय नेता बीपी कोइराला र सुवर्ण शमशेरले अभ्यास गरेको बाटो हो, विधानले देखाएको विकल्प हो। नियमित महाधिवेशनको अग्रसरता देखाउनु भएन त ठिकै छ, अब हामी विशेष महाधिवेशन गरौँ, सल्लाहले गरौँ, हामी सबै भएर गरौँ, एकताबद्ध भएर गरौँ, उत्सवको रूपमा गरौँ, महोत्सवको रूपमा गरौँ, मिलेर गरौँ र घर सल्लाह गरेर एउटा निचोडमा पुग्यौँ भनेर हामीले कार्यवाहक सभापतिलाई हामीले त्यो दस्तावेज बुझायौँ। त्यसपछि केन्द्रीय कार्य समितिको बैठक सुरु भयो। बैठक सुरु भएपछि पनि बारम्बार हामीले चाहिँ अनुरोध गऱ्यौँ, आग्रह गऱ्यौँ, हामी बिग्रिएका छौँ। गाउँघरमा मधेसतिर भैँसी हाल बस्छ, धमिलो पानी भनेपछि झन् हुरुक्कै भएर भैँसी गएर हालमा चोपलिहाल्छ, अनि डोरी लागेर डोरीले तान्दाखेरि भैँसी निस्किँदैन, बार बार तान्दा पनि निस्किँदैन, मान्छेको बल गरेर बलले पुग्दैन, तागतले पुग्दैन। अनि अरूतिर के भन्नुहुन्छ, तराईतिर नाकी लगाएको हुन्छ, भैँसीको नाकी, नाकीमा समाएर तानेपछि भैँसी जुरुक्क उठ्छ अनि हाल बाहिर आउँछ, धोई पखाली गरेर फेरि भैँसीलाई हामी गोठमा लान्छौँ, दुध दुहुने या जे गर्ने बेच्ने सबै काम गर्छौँ। फोहोर लाग्यो, सत्ताको फोहोर लाग्यो, सत्ताको हालमा बस्यौँ, त्यो सत्ताको हालमा बस्दा लागेको हिलो पखालौँ, धुलो मैलो पखालौँ, जनताको अगाडि देखाउन मिल्ने बनाऊ, अनुहार उज्यालो पारौँ, सफा गरौँ। गल्ती कमजोरी हुन्छ, विगतमा गल्ती कमजोरी भएर आत्म ग्लानी लिएर अपराध बोध महसुस गरेर बस्ने होइन, अगाडिको बाटो हेरेर कमी कमजोरी सच्याएर अगाडि बढ्ने हो। गल्ती कमजोरी सबैबाट हुन्छ, राजनीतिक पार्टीबाट हुन्छ र सबै संस्थाहरूबाट हुन्छ। यसलाई चाहिँ निराकरण गरेर अगाडि बढ्नुपर्छ हामीले भन्यौँ। तर केन्द्रीय कार्य समितिको बैठक विश्वमा कीर्तिमान राख्ने गरी हाम्रो पार्टीको नेता देवराज चालिसेले गुगल खोलेर पत्ता लगाउनु भएछ, कहाँ हुनुहुन्छ यहाँ, र उहाँले भन्नुभयो भएछ संसारमा सबभन्दा लामो बैठक चिनिया कम्युनिस्ट पार्टीको बसेको रहेछ, जम्मा 23 दिन। हाम्रो त 1.5 महिना पुग्दैछ, 1.5 महिना। संसारका कीर्तिमानहरूलाई हामीले भङ्ग गरेर केन्द्रीय कार्य समितिको बैठक बसिसक्दा पनि आज असोज 28 गते सुरु भएको बैठक आज मङ्सिर महिनाको हिसाबले त असोज कार्तिक मङ्सिर महिना गणना गर्दा त 3 महिना, दिन गणना गर्दा 1.5 महिना बैठक बस्दा पनि हामी निष्कर्षमा पुग्न सकेका छैनौँ। बल्ल बल्ल हामीले निर्वाचन आयोगमा पार्टी दर्ता गराउने भयौँ, दर्ता गरायौँ, त्यसपछि निर्वाचनमा भाग लिने भयौँ। योभन्दा बढी हामीले निष्कर्ष निकाल्न सकिरहेका छैनौँ। त्यसैले आदरणीय साथीहरू, भोलि बैठक भनिएको छ, सर्ने हल्ला पनि छ, सर्ने हल्ला नै सत्य हुन्छ, गर्ने हल्लाभन्दा सर्ने हल्ला सत्य हुन्छ। आजसम्म गर्ने हल्ला धेरै सत्य भएको छैन, सर्ने हल्ला वास्तविक भएको छ। त्यसैले सर्ने हल्ला पनि छ। सर्ने हल्लाका बावजुद पनि हामीले चाहिँ आज एउटा राष्ट्रिय सभागृहमा ऐतिहासिक सभा गरौँ। औसत सभा होइन यो, ओमकार श्रेष्ठ नेपाली कङ्ग्रेसको औसत व्यक्ति होइन, नेपालको राजनीतिक सङ्घर्षको, प्रजातान्त्रिक सङ्घर्षको पर्याय हो। हामी ललितपुर गयौँ, हामी कुपन्डोल गयौँ, उहाँको घरमा गयौँ, आग्रह गऱ्यौँ, दाइ पार्टी तलमाथि भएको टुलो टुलो हेरेर बस्नु त मिल्दैन। 90को दशकमा हिँडिरहनु भएको छ, 90 वर्ष पुग्नु भएको भने होइन, 90को दशकमा हिँडिरहनु भएको छ र पार्टीलाई केही आशीर्वचन दिनुहोस्, हामीलाई संरक्षण प्रदान गर्नुहोस्, अभिभावकत्व ग्रहण गर्नुहोस् भनेपछि यो उमेरमा पनि बडा ताजगीका साथ, बडा उहाँले जाँगरका साथ भन्नुभयो, बाबुहरू म आउँछु, तपाईँहरूको सभामा सरेक हुन्छु, 2 घन्टा 3 घन्टा बस्छु, मङ्सिरको चिसोलाई छलेर धेरै जोखिम झेले, चिसोको जोखिम पनि झेल्छु, तपाईँहरूलाई आशीर्वाद दिन्छु भनेर आज आउनुभएको छ। त्यसैले यो औसत सभा होइन आदरणीय साथीहरू। र अर्को कुरा, नेपाली कङ्ग्रेस आज इतिहासको त्यस्तो दोबाटोमा छ। मुलुकको राजनीतिलाई सही बाटो दिन सक्यौँ भने नेपाली कङ्ग्रेस नेपाली राजनीतिको एउटा त्यस्तो स्तम्भको रूपमा जसले जुन इतिहास निर्माण गरेको छ त्यही इतिहासको निरन्तरतालाई अगाडि बढाएर मुलुकको राजनीतिको अभिभावक र प्रमुख केन्द्र बन्छ, प्रमुख स्तम्भ बन्छ। तर यदि मुलुक अँध्यारो सुरुङमा गयो भने इतिहासले हामीलाई प्रश्न गर्छ। हाम्रा नेताहरूको नाम स्मरण गर्दा हामी गौरवान्वित हुन्छौँ। त्यसैले आज हामी फेरि नेपाली कङ्ग्रेसको गौरवलाई कायम गर्न, त्यो इतिहासलाई कायम गर्न, इतिहासलाई निरन्तरता दिन आज हामी यहाँ भेला भएका छौँ साथीहरू, आदरणीय साथीहरू। त्यसैले हामीले विशेष महाधिवेशनको प्रस्ताव केन्द्रीय कार्य समितिमा दर्ता गराएका छौँ। र दर्ता गराइसकेपछि म अलिकति ज्योतिषी परिवारको लिगेसी पनि राख्छु। घरका पिता पुर्खाहरू पुरोहित्याई पनि गर्दा रहेछन्। परापूर्व कालमा नेपालतिर मात्रै होइन, पूर्वी पहाड ताप्लेजुङदेखि भुटानसम्म, सिक्किमसम्म, आसामसम्म पुरोहित्याई गर्ने, ज्ञान बाँड्ने काम गर्दा रहेछन्। त्यसको लिगेसी अलिकति मलाई पनि छ। र मलाई कहिलेकाहीँ संस्कृतका श्लोकहरूले, विभिन्न शास्त्रका श्लोकहरूले आकर्षित गर्छ। गीताको 16औं अध्यायको 23औं श्लोकले एउटा कुरा भनेको रहेछ, बडा मेल खाने, अहिले मेल खाने। के भनेको रहेछ भने, यशास्त्र विधिमुत्सृज्य वर्तते कामकारतम, यशास्त्र विधिमुत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखम न पराम गतिम भनेको छ। हेर्नुहोस्, यसको अर्थ के रहेछ भने कुनै व्यक्तिले, कुनै संस्थाले शास्त्र पनि मान्दैन, विधि पनि मान्दैन, मन लाग्दै काम गर्छ भने त्यो संस्था या व्यक्तिले न जीवनमा सुख पाउँछ, न मोक्ष प्राप्त गर्छ, न परम गति प्राप्त गर्छ भनेर छ। के भनेर चाहिँ गीताले? ल हाम्रो कुरा मान्नु भएन, गीताको कुरा त मान्नुहोस्, शास्त्रको कुरा त मान्नुहोस्, भगवान कृष्णको कुरा त मान्नुहोस्। हामीले भनेको यही त हो, हाम्रो कुरा सुन्नु भएन। पार्टीका यी भुराभुरी, यी चाहिँ पार्टीका राउटेहरू, राउटे दाजुभाइलाई मैले अन्यथा भने होइन, सुर्खेतबाट दैलेखबाट राउटे दाजुभाइहरू आउँदा चाहिँ बालुवाटारको ढोका पनि खुल्छ। बालुवाटारको ढोका खोलेर चामल तयार हुन्छ, खसी तयार हुन्छ, पैसा तयार हुन्छ, खाद्यान्न तयार हुन्छ, तर हामीलाई त ढोका पनि खोल्दैन। हामी कहीँका पनि पार्टीले ठानेको छैन। कम्तीमा हामी राउटेहरूको कुरा पनि सुन्नुहोस्। ल, राउटेको कुरा सुन्नु भएन, तपाईँ विधिको कुरा किन सुन्नुहोस्, शास्त्रको कुरा सुन्नुहोस्, गीताको कुरा सुन्नुहोस्, त्यही कुरा हामीले भने। त्यसैले यो कुरा मान्नु भएन भने त माफ गर्नु होला, यो लोकमा त राम्रै गर्नुभयो, परलोकमा चाहिँ स्थान छैन है। भगवान कृष्णले भने परलोकमा स्थान छैन, कम्तीमा परलोकमा स्थान त सुरक्षित गर्नुहोस्। हाम्रो भनाइ त्यो हो, विशेष महाधिवेशन गराउनुहोस्। अब मलाई लाग्छ आज यो सभामा उपस्थित भएर तपाईँहरूलाई स्वागत गर्दा विशेष महाधिवेशनको आवश्यकता किन पर्यो भनेर त्यसको चाहिँ औचित्य प्रकाश पार्दा म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हाम्रो आग्रहलाई सकारात्मक रूपमा लिनुहोस्। उत्सवको रूपमा विशेष महाधिवेशन गरौँ, महोत्सवको रूपमा एउटा वर्ष दिनमा आउने दसैँ अथवा विभिन्न धर्म सम्प्रदाय अनुसारका चाडबाड जसरी मनाउँछौँ चाडबाड मनाउँ, मुलुकलाई सन्देश दिउँ, अरू पार्टीहरूलाई सन्देश दिउँ। अरू राजनीतिक पार्टी अघि नै भने एमाले जस्तो, माओवादी जस्तो 12 थरी चाहिँ झगडा चाहिँ चलाएर 12 थरी घटकलाई मिलाएर हिँडेका पार्टीहरू जस्तो त हाम्रो पार्टी होइन नि। त्यसैले पार्टीलाई एकताबद्ध बनाएर, पार्टीलाई सङ्गठित बनाएर, यसको संस्थागत चरित्रलाई बचाएर, हाम्रो विगतको इतिहासको हाम्रो जुन प्रतिष्ठालाई जोगाएर हामी अगाडि बढौँ भनेर हामीले यो विशेष महाधिवेशनको प्रस्ताव दर्ता गराएका हौँ। विशेष महाधिवेशनको प्रस्ताव पार्टीमा विद्रोह होइन, यहाँ कसैको फर्जी छैन हस्ताक्षर। केही सोनाम भन्ने नेताहरू जीवनभर 50औं वर्ष सत्ताको चासनीमा डुबेर पार्टीको विभिन्न ओहदामा चाहिँ बसेर फेरि अहिले पार्टीका होनहार साथीहरूलाई जसले पार्टी बचाए, सङ्कटकालमा पार्टी बचाए, माओवादी कालमा पार्टी बचाए, पञ्चायत कालमा पार्टी बचाए, हरेक अप्ठ्यारोमा पार्टी बचाए, ती साथीहरूको हस्ताक्षरलाई फर्जी हस्ताक्षर, ती साथीहरूको हस्ताक्षरलाई नक्कली हस्ताक्षर हामी आग्रह गर्न चाहन्छौँ। नक्कली हस्ताक्षर कसको छ निकाल्नुहोस् त, एउटा हस्ताक्षर निकाल्नुहोस् त, फर्जी हस्ताक्षर एउटा निकाल्नुहोस् त। अनि ओहदामा बस्या छ, सरकारमा बस्या छ, पार्टीका विभिन्न ठाउँमा घुमी फिरी पुगेको छ, राष्ट्रिय सभा पुगेको छ, समानुपातिक पुगेको छ, प्रतिनिधि सभामा चुनाव लड्या लडै छ, 48देखि लड्या लडै छ। आज पार्टीका साथीहरूलाई अपमान गर्ने, साथीहरूको कारणले खडा भएको आसनमा बसेर पार्टीका साथीहरूको कारणले प्राप्त गरेको अवसर छोपेर आज आएर चाहिँ नि पार्टीका साथीहरूलाई ललकार्ने, पार्टीका साथीहरूलाई अपमान।